आजको यो भिडियो एसईई को नतिजा कसरी थाहा पाउने भन्ने बारेमा रहेको छ र यो भिडियो हेर्नुहुने सम्पूर्णलाई नमस्कार अनि हार्दिक स्वागत छ। आजको यो भिडियोमा हामीहरूले एसईई को नतिजा कसरी हेर्न सकिन्छ त, कुन कुन तरिकाबाट हेर्न सकिन्छ, जान्न सकिन्छ त भन्ने बारेमा जान्नेछौँ। हामीहरूले एसईई को नतिजा आइभीआर एसएमएस, मोबाइल एप तथा वेबसाइटहरूबाट सजिलैसँग थाहा पाउन सक्छौँ। नेपाल टेलिकमबाट 1600मा फोन गरेर अथवा एसएमएस पठाएर पनि हामीहरूले एसईई को नतिजा थाहा पाउन सक्छौँ। र यदि हजुरहरूले मोबाइल एप्लिकेसन डाउनलोड गरेर जान्न चाहनुहुन्छ भने हजुरहरूले प्ले स्टोरमा गएर यो एप्लिकेसनलाई डाउनलोड गरेर जान्न सक्नुहुन्छ। यो एप्लिकेसन इन्स्टल गर्नुभन्दा पहिला यो एप्लिकेसनबाट कसरी थाहा पाउन सकिन्छ त भनेर एउटा छोटो जानकारीको भिडियो यो हेर्नुहोस्। त्यसपछि हजुरले भिडियो हेरिसकेपछि प्ले स्टोरमा गएर यो एप्लिकेसनलाई सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ र यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु।
सुरुमा चाहिँ तपाईहरुले यो आफ्नो एसईई रिजल्ट कसरी चेक गर्ने त्यो हेर्नुहोला। एसईई रिजल्ट भनेर यहाँनिर देख्न सक्नुहुन्छ। यो एप इन्स्टल गरेपछि यहाँनिर हामीसँग तीनवटा तरिका छ आफ्नो एसईई रिजल्ट चेक गर्ने। तपाईले आफ्नो रिजल्ट विथ मार्कसिट अनलाइनबाट चेक गर्नको लागि यो सेकेन्ड अप्सनमा जान सक्नुहुनेछ र तपाईले बाई एसएमएस र बाई कल चेक गर्नको लागि तलपट्टि छ। यदि तपाईको यो मार्कसिटसँग अनलाइन चलिरहेको छैन भने त्यस्तो अवस्थामा बाई एसएमएस र बाई कल चाहिँ युज गर्न सक्नुहुनेछ। यो पेजमा तपाई आइसकेपछि आफ्नो सिमल नम्बर र यहाँनिर आफ्नो डेट अफ बर्थ राखेर चेक रिजल्टमा जानुहोला। यो राखिसकेपछि तपाईको आफ्नो रिजल्ट चाहिँ चेक हुनेछ। यदि रिजल्ट तत्कालै प्रकाशन भइरहेको छ भने कहिलेकाहीँ सर्भर डाउन हुन्छ र यो रिजल्ट नदेखिन पनि सक्छ। तपाईहरुलाई इस्यु आएको छ भने तलपट्टि अझै अर्को अप्सन छ चेक एसईई रिजल्ट भनेर। यहाँनिर तपाई गएर अर्को पेज खुल्नेछ, अर्को सर्भर, यहाँनिरबाट पनि तपाईहरुले आफ्नो एसईई रिजल्ट चाहिँ चेक गर्न सक्नुहुनेछ। अब चाहिँ तपाईहरुलाई यो एप्लिकेसन आफ्नो फोनमा कसरी राख्ने भन्ने बारेमा बताउन चाहे। त्यसको लागि चाहिँ तपाईहरुले आफ्नो फोनमा भएको गुगल प्ले स्टोर ओपन गरेर अल नेपाल रिजल्ट एसईई एनइबी भनेर सर्च गर्न पनि सक्नुहुन्छ। डिस्क्रिप्सन बक्समा चाहिँ यो एप्लिकेसनको लिंक राखिदिएका छौँ, त्यहाँनिरबाट तपाईहरुले डाइरेक्टली आफ्नो फोनमा यो एप्लिकेसन इन्स्टल गर्न सक्नुहुनेछ।
र त्यसैगरी हामीहरूले एसईई को नतिजा विभिन्न वेबसाइटहरूबाट पनि थाहा पाउन सक्छौँ, जान्न सक्छौँ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठेमीको वेबसाइटबाट र राष्ट्रिय परीक्षा बोर्ड सानोठेमीको वेबसाइटबाट र Nepal Telecom, Swift Technology Private Limited, EDU Sanjal, Kantipur Publication Limited, Khalti Private Limited, eSewa Limited, Phoenix Education Foundation, Ansel Axiata Limited जस्ता विभिन्न वेबसाइटहरूबाट पनि हामीहरूले एसईई को नतिजा जान्न सक्छौँ, थाहा पाउन सक्छौँ। साथीहरू, यो थियो हामीहरूले एसईई को नतिजा कसरी हेर्न सक्छौँ अथवा कसरी जान्न सक्छौँ भन्ने बारेको एउटा जानकारीको भिडियो। भिडियोलाई मन परे लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला भन्दै म आजकै यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। नमस्कार।